दर्शकवृन्द नमस्कार। हामी आज माननीय महाबिर पुनको भिडियो जुन भाइरल भएको थियो त्यसको बारेमा कुरा गर्दैछौँ। 22,800 मत ल्याएर आफ्ना प्रतिस्पर्धीलाई करिब तेब्बर मतान्तरले प्रतिनिधि सभा निर्वाचन जितेका महाबिर पुन सोमबार पृथ्वी चोकमा आफ्नै आत्मकथा पुस्तक बेच्दै थिए। त्यही क्रममा एक अपरिचित व्यक्ति आएर केही सोध्न खोजिरहेका थिए। भिड र व्यस्तताका बावजुद ती व्यक्ति नजिक आएर कोट्याउँदै आफ्नै सोसल वर्कमा फर्किनुभयो अङ्कल भनेर भन्छन्, तर महाबिर पुनले सुन्दैनन्। फेरि कोट्याउँदै हजुर अङ्कल भनेपछि मात्रै पुनले प्रतिक्रिया जनाउँदै अरे नभन न यार, के सोधिराखेको भनेको देखिन्छ। त्यसपछि दुवैबीच केही बेर दोहोरो संवाद चल्यो। ती व्यक्तिले तपाईँ किताब बेच्न नआउनु नि, किन आउनुभएको, किन झोक्किनु भएको जस्ता प्रश्न गरेका थिए। त्यसपछि केही बेर दुवैजनाबीच भनाभन समेत भएको देखिन्छ। यो घटना सामाजिक सञ्जालमा फैलिएको एक भिडियोसँग जोडेर चर्चा भइरहेको छ। विशेष गरी निलो कपडा लगाएका व्यक्तिलाई लक्षित गरेर धेरै टिप्पणी र आलोचना आएपछि सोही घटनाको सन्दर्भ स्पष्ट पार्न यो भिडियो तयार गरिएको हो। यहाँ कसको गल्ती छ अब दर्शकहरू आफै छुट्याउनु हुन अनुरोध गरिन्छ।
त जानु सल्नु नजिक जानुपर्छ क्या।
जसले किताब किन्यो त्यसले फर्स्टमा फोटो खिच्न पायो है। आफ्नै सोसल वर्कमा फर्किनु भयो अङ्कल, आफ्नै सोसल वर्कमा फर्किनु भयो।
अरे नगर्नु यार, यो झ्याउ लाग्यो भने के सोधिरहेको के?
सोध्न नि नपाउने भयो त तपाईँ किताब बेच्नै नआउनु न, किन झोकिनु भएको?
होइन, यहाँ हडताल भइरहेको छ त।
के को हडताल भएर तपाईँलाई क्वेसन सोध्नै नपाउने र के को हतार हो र?
के को हडताल भएको छैन यहाँ? हतार भनेको हतार। अनि काममा फर्केको देखेन त।
तपाईँको काम यो होइन नि, जनताले के कहिले सोध्नु त?
किन होइन? किताब बेचेर कारखाना
तपाईँले किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई?
किन यहाँ अरूले अरूले फोटो फोटो खिच्दैछ।
तपाईँको हब यो हो। तपाईँले Why you push मी? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको? यत्रो भिड भइरहेछ, भिडमा आएर।
यस्ता।